पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यूनचापे प्रणालीको प्रभावले देशका धेरैजसो ठाउँमा अहिले मौसम बदली देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले पहाडी र तराई भूभागमा हल्कादेखि मध्यम वर्षा र हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात भइरहेको छ। गण्डकी प्रदेशको मनाङ र मुस्ताङ आसपासको हिमाली क्षेत्रमा भने मध्यमदेखि भारी हिमपात भइरहेको छ। उसो त मोन्था चक्रवातको प्रभाव देखिन सक्ने अनुमान गरिएको छ। बंगालको खाडीमा बनेको चक्रवाती आँधी मोन्थाको प्रभाव नेपालमा पनि देखिन सक्ने मौसमविदहरूले बताएका छन्। बीबीसी हिन्दीका अनुसार पछिल्लो 6 घण्टामा मोन्था चक्रवाती आँधी बदलिएको छ। भारतीय मौसम विभागले मोन्थाले भीषण रूप लिन सक्ने भन्दै रेड अलर्ट जारी गरेको छ। भुवनेश्वर मौसम विज्ञान विभागका अनुसार यतिबेला मोन्था पश्चिमी मध्य बंगालको खाडीभन्दा केही माथि सक्रिय रहेको छ। विभागकी निर्देशक मोनारा मोहन्तीले भनेकी छिन्, यो आँधी उत्तर पश्चिमतर्फ अगाडि बढ्नेछ। आन्ध्र प्रदेशको तटीय क्षेत्र मछालिन्टीपट्टमा र कलङ्गीगढमा बीचतिर आज साँझ वा राति 90 देखि 100 किलोमिटर प्रति घण्टाको गतिले ठोकिने सम्भावना छ। यता नेपालको जल तथा मौसम विज्ञान विभागले पनि यसबारे मोनिटरिङ गरिरहेको बताएको छ। नेपालमा यसको असर कस्तो पर्छ भन्ने अध्ययन भइरहेको र यसबारे बुलेटिन जारी गरेर जानकारी गराइएको विभागले अनुमान गरेको छ। विभागले 3 दिनको मौसम विवरण जानकारी गराएको छ। आज मंगलबार दिउँसो देशभर साधारणतया बदलिरहने बताएको छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम हिमपात वर्षा र अन्य तराई भूभागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। राति भने कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश, त्यसैगरी कर्णाली प्रदेश लगायत बाँकी पहाडी भूभागका केही ठाउँमा साधारण बदली रही तराई भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेशका केही स्थानहरूमा, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थान तथा कोशी प्रदेश लगायत बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मध्यम हिमपात र वर्षाको सम्भावना छ। बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपात र वर्षाको सम्भावना रहेको बताएको छ। उसो त कार्तिक 12 गते बुधबार कस्तो छ त मौसम? कार्तिक 12 गते बुधबार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदलिरही तराई भूभागमा आंशिक बदलिरहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। राति देशभर आंशिक बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। कार्तिक 13 गते बिहिबार दिउँसो कोशी, मधेस र बागमती, गण्डकी प्रदेश त्यसैगरी लुम्बिनी प्रदेशका पहाडी भूभागमा र अन्य क्षेत्रमा मौसम साधारणतया बदलिरही तराई भूभागमा आंशिक बदलिरहनेछ। कोशी, मधेस, बागमती र अन्य प्रदेशका केही स्थान, त्यसैगरी गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। कोशी प्रदेश र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम वर्षाको समेत र हिमपातको समेत सम्भावना रहेको बताएको छ। राति भने कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागका केही ठाउँमा साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, बागमती प्रदेश लगायत उच्च पहाडी तथा हिमाली क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना समेत रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच देशका उच्च हिमाली भूभागहरूमा कार्तिकमै हिमपात भएको छ। मुस्ताङ, मनाङ, गोर्खा लगायतका विभिन्न ठाउँमा अहिले ढाकिँदा जनजीवन प्रभावित भएको छ। मुस्ताङको उपल्लो क्षेत्र लोमाङथाङ, कोरलाङका, छोसरा र मुक्तिनाथ क्षेत्रमा बिहानैदेखि बाक्लो हिमपात भएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले बताएको छ। मुक्तिनाथमा 6 इन्चसम्म हिउँ जमेको र दर्शनार्थीहरूलाई समस्या परेको मुक्तिनाथ विकास समितिले बताएको छ। लोगेकर दोमाण्डर कुण्ड गाउँपालिकामा पनि हिमपात भएपछि किसानलाई खेतीपातीका लागि लाभ मिलेको छ। यसैगरी बारङ मुक्ति क्षेत्र, खिङ्ग्रा, झोङ, फल्याङ लगायतका गाउँमा बाक्लो हिउँ परेपछि अत्याधिक चिसो बढेको छ। हिउँले जमिनको भित्री तह सिँचाइ हुने भएकाले किसानहरू खुसी भएका छन्। हिमपातका कारण जोमसोम मुस्ताङ मुक्तिनाथ सडक खण्डमा जोखिम बढेपछि स्थानीय प्रशासनले कागबेनीदेखि मुक्तिनाथसम्मको यात्रा नगर्न आग्रह गरेको छ। उत्तरी गोर्खाको चुम्बी गाउँपालिका, निले, छुले, पाङदुङ, सामागाउँ, साम्दो, स्याला, लोहरे लगायतका गाउँमा पनि गैरातीदेखि निरन्तर हिमपात भइरहेको छ। हिउँ परेपछि स्थानीयहरू घरभित्रै बसेका छन् भने मनास्लु क्षेत्रमा भ्रमणमा गएका पर्यटकहरू सामगाउँ र साम्दोमा रोकिएका छन्। कार्तिकमै परेको यस वर्षको पहिलो हिमपातले एकातिर जनजीवन प्रभावित पारेको छ भने अर्कोतिर खेतीबारीका लागि लाभदायक बनेको बताइएको छ। यसैबीच पदयात्रीको सुरक्षा गर्न ट्रेकिङ कम्पनीलाई पर्वतारोहण सङ्घको आग्रह समेत रहेको छ। नेपाल पर्वतारोहण सङ्घले देशभरका उच्च पहाडी तथा हिमाली क्षेत्रमा अत्याधिक हिमपात भइरहेको भन्दै पर्वतारोहण दल र पदयात्रीलाई विशेष सावधानी अपनाउन आग्रह गरेको हो। सङ्घले आज सूचना निकालेर पर्वतारोही र पदयात्रीलाई उच्च हिमाली क्षेत्रमा नजान र सुरक्षित ठाउँमा रहन अनुरोध समेत गरेको छ। यात्रा गर्नुअघि थप सतर्कता अपनाउन पनि सङ्घले सुझाव दिएको छ। सङ्घले सम्बन्धित ट्रेकिङ कम्पनीहरूलाई पनि आफ्ना आरोहण दल तथा पदयात्रीको सुरक्षाका लागि समन्वय गर्न भनेको छ। आजदेखि आउँदो शुक्रबारसम्म देशका विभिन्न ठाउँमा वर्षा र उच्च हिमाली तथा पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेकाले आवश्यक सतर्कता र मौसमको जानकारी लिएर मात्र यात्रा गर्न महासङ्घले अपिल समेत गरेको छ। देशका विभिन्न ठाउँमा पानी परेको छ भने हिमाली क्षेत्रमा हिमपात भएको छ। उसो त मौसममा आएको खराबी र हिमपातका कारण अन्नपूर्ण प्रथम आधार शिविर क्षेत्रमा पुगेका पर्यटकहरूको सहजीकरणका लागि सुरक्षाकर्मीको टोली परिचालन भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङको अन्नपूर्ण आधार शिविर क्षेत्रमा गैरातीदेखि हिमपात भइरहेको छ। अत्याधिक पर्यटक पुगेको र सञ्चारको पहुँच समेत नभएको अवस्थामा पर्यटक बिरामी पर्ने तथा अलपत्र पर्ने जोखिम भएकाले गाउँपालिकासँग समन्वयमा पर्यटकहरूको सहजीकरण र आवश्यक परे उद्धारका लागि नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीलाई आधार शिविर जाने मौरिस हर्जोग पदमार्ग परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी बर्दी प्रसाद तिवारीले बताउनुभयो। उहाँका अनुसार हिमाली उद्धारकर्मीका रूपमा परिचित इन्द्रसिंह शेरचन समेत सहभागी टोली नार्च्याङ भएर हुमखोला हुँदै आधार शिविर क्षेत्रमा प्रस्थान गरेको छ। अन्नपूर्ण आधार शिविर क्षेत्रमा सञ्चारको पहुँच नभएका कारण पर्यटन हिमपातका कारण समस्या पर्न सक्ने जोखिमलाई ध्यानमा राखेर आवश्यक सतर्कता अपनाइएको हो। आउँदो शुक्रबारसम्म हिमाली क्षेत्रमा हिमपात र वर्षाको सम्भावना रहेकाले अन्नपूर्ण आधार शिविर जान पूर्ण रूपमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय म्याग्दीले बताएको छ। हिमाल भएको अन्नपूर्ण आधार शिविर, खोप्रेलेक, मोहरे डाँडा, पुनहिल लगायतका हिमाली क्षेत्रको भ्रमणमा निस्किएका पर्यटकलाई सुरक्षित भएर बस्न र सतर्कता अपनाउन अपिल समेत गरिएको छ।